हेलो एभ्रिवान, स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। तपाईहरुलाई आज हामीले क्लास 12 को इकोनोमिक्सको च्याप्टर 4 को न्युमेरिकल पार्ट लिएर आएका छौँ। यस च्याप्टरबाट तपाईहरुलाई न्युमेरिकल पार्टमा 6 मार्क्सको सोध्ने गर्दछ, जहाँबाट ग्रुप ए मा 1 मार्क्स र ग्रुप बी मा गरी 5 मार्क्समा तपाईहरुलाई यहाँबाट 6 मार्क्सको सोध्ने गर्दछ। आज हामी तपाईहरुलाई यो भिडियोमा क्लास 12 को च्याप्टर 4 को न्युमेरिकल पार्ट मात्र भन्नेछौँ र अर्को भिडियोमा तपाईहरुलाई हामी थ्योरिटिकल कुराहरू पनि राखिदिनेछौँ। यस च्याप्टर अन्तर्गत चाहिने फर्मुलाहरू लेखेर ल्याएका छौँ र तपाईहरुलाई दुई चार क्वेसनहरू पास्ट इयरको क्वेसनहरू पनि सोल्भ गरेर देखाउनेछौँ। तपाईहरुले चाहिँ फर्मुला मजाले हेर्नुहोला, एकदमै सजिलो च्याप्टर रहेको छ। फर्मुला अन्तर्गत हामीले first of all total revenue निकाल्न जान्नुपर्ने हुन्छ। टोटल रेभेन्यू निकाल्ने formula TR equal to P into Q, price into quantity हुन्छ र मार्जिनल रेभेन्यू पनि निस्काउनु पर्ने हुन्छ। मार्जिनल रेभेन्यू निस्काउँदा क्रममा delta TR upon delta Q हुन्छ र तर यसमा एमआर एमसी एप्रोच गर्नुपर्ने हुनाले हामीलाई इक्वेसन दिने हुनाले हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। डेरिभेटिभ गर्ने क्रममा delta TR upon delta QR गऱ्यो भने हामीले डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। यो तपाईँहरूले यति बुझ्नु होला कि delta TR upon delta Q हुन्छ भनेर बुझ्नु होला। पछि हामीले चाहिँ एमआर एमसी एप्रोच क्वेसन बनाउँदाखेरि क्लियरली हुन्छ, अहिले सार्नु मात्र होला। र त्यसपछि हामीले मार्जिनल कस्ट निकाल्नुपर्ने हुन्छ। मार्जिनल कस्ट निकाल्ने क्रममा MC equal to delta TC upon delta Q हुन्छ, डेल्टा टिसी अपन डेल्टा क्यू हुन्छ। डेल्टा टिसी चेन्ज, डेल्टा भन्ने बित्तिकै change in total cost upon change in quantity भन्ने हुन्छ। त्यसलाई पनि अब हामीले डेरिभेटिभमा राख्नुपर्ने हुन्छ र प्रोफिट पनि निकाल्नुपर्ने हुन्छ। एक नम्बरमा हामीले प्रोफिट निकाल्न दिन्छ। प्रोफिटलाई पाइले डिनोटेड गरिन्छ भने profit equal to TR minus TC गर्नुपर्ने हुन्छ। र अब हामीले कुरा गरौँ, माथि डेरिभेटिभको कुरा गऱ्यौँ। डेरिभेटिभको कुरा गर्ने क्रममा, डेरिभेटिभ गर्ने क्रममा हामीले सामान्य रुलहरू पनि जान्नुपर्ने हुन्छ। अब डेल्टा टिआर भन्ने कुरा बुझेको थियौँ, डेल्टा क्यू, डेल्टा टिआर भनेको rate of change of TR with respect to Q, क्यूको आधारमा टिआर टोटल रेभेन्यू चाहिँ चेन्ज हुन्छ। अब यो कुराहरू पनि हामीले विस्तृत रूपमा जानै पर्ने आवश्यकता छैन। त्यसपछि हामीलाई दुईवटा रुल आवश्यकता पर्छ डेरिभेटिभको। रुल नम्बर 1 कन्सटेन्ट रुल। यदि मानौँ हामीलाई टिआरको भ्यालु 5 दिएको छ भने डेल्टा टिआर हामीले derivative TR upon derivative Q गर्दाखेरिमा constant भ्यालुको मान जहिले पनि डेरिभेटिभ गर्ने क्रममा 0 हुन्छ। जस्तै मानौँ टिआरको भ्यालु यहाँनिर 2 छ भने derivative TR upon dQ equal to D2 upon dQ गऱ्यो भने यसको भ्यालु जहिले पनि 0 हुन्छ। यस्तो बुझ्नुहोस् कि कुनै पनि कन्सटेन्ट भ्यालु छ भने त्यसको मान जहिले पनि 0 हुन जान्छ। यो कन्सटेन्ट रुल भयो। र त्यसपछि रुल नम्बर 2 हामीलाई पावर रुलको आवश्यकता पर्दछ। जस्तै मानौँ लेट टिआर इक्वल टु हामीलाई 5 क्यू स्क्वायर छ भने हामीले डिक्यू डिटिआर गर्नु पर्यो। डी भागा डिक्यू गर्ने क्रममा डेरिभेटिभ 5 क्यू स्क्वायर गर्ने क्रममा हामीले चाहिँ यो 5 जस्ताको त्यस्तै यो पावरले अगाडिको यो 5सँग मल्टिप्लाई गर्ने र इन्टु क्यू गरिसकेपछि यो पावरबाट 1 घटाउँदै जाने। जस्तै अर्को गरेर जाउँ न, टिआर मानौँ let TR equal to 10 Q cube छ, यसलाई हामीले डेरिभेटिभ गर्ने क्रममा डिटिआर भागा dQ equal to D 10 Q cube भागा डिक्यू इक्वल टु के हुन जान्छ त 10 इन्टु 3, योले योसँग मल्टिप्लाई गर्ने into 3 Q power 3 minus 1 power घटेर जान्छ, त्यसर्थ 30 क्यू स्क्वायर हाम्रो हुन जान्छ। हो, यो फर्मुला हामीले यो रुल जान्नु पर्यो भने एकदमै सजिलो छ। र अब तपाईँहरूलाई हामी क्वेसन बनाएर देखाउनेछौँ। क्वेसन बनाउने क्रममा तपाईँहरूलाई भेरी सर्टबाट क्वेसन बनाउनेछौँ र सर्ट क्वेसनबाट पनि क्वेसन बनाउनेछौँ। हामीलाई 2081 सालमा सोधेको क्वेसन, क्वेसन नम्बर 1, 2081मा सोधेको क्वेसन यस प्रकार रहेको छ। If total revenue of a firm is a 5q square minus 4q plus 10 and total cost is a 4q square minus 6q plus 20, find the value of total profit. हामीलाई solution given TC is equal to total revenue is equal to TR is equal to total revenue is equal to revenue is equal to यसलाई केले डिनोट गरिन्छ टिआर ले। हामीलाई दिएको छ 5q square minus 4q, हामीलाई दिएको छ 5q square minus 4q plus 10q र 4q square minus 6q plus 20q दिएको छ। हामीलाई अब यसलाई सोल्भ गरेर हेर्नेछौँ।
मजाले ध्यान दिएर हेर्नु होला, एकदमै सजिलो छ। त्यसपछि हामीलाई टोटल कस्ट पनि दिएको छ, टोटल कस्ट पनि दिएको छ। TC is equal to 4Q square minus 6Q plus 20, यहाँनिर 10 छुटेको रहेछ। र अब हामीलाई फाइन्ड के गर भनेको छ? टोटल प्रोफिट गर भनेको छ है। फाइन्ड हामीलाई के गर भनेको छ क्वेसनले? टोटल प्रोफिट गर भनेको छ। हामीले टोटल प्रोफिटलाई केले डिनोट गर्ने भनेको थियौँ? प्रोफिटलाई पाइले डिनोट गर्ने, इक्वल टु what? हामीलाई थाहा छ, एक नम्बरको लागि धेरै हामीले गर्नु केही पर्दैन। We know that pi profit equal to के थियो formula? TR minus TC। TR कति छ? 5Q square 4Q plus 10 minus 4Q square minus 6Q plus 20 हाम्रो यो छ। त्यसपछि अब 5Q square जस्ताको त्यस्तै र 4Q plus 10 जस्ताको त्यस्तै माइनस 4Q square हुन जान्छ, minus into minus plus 6Q हुन जान्छ र माइनस 20। त्यसपछि 5Q, अब हेर्ने है के भयो, क्यू स्क्वायर मात्र बाँकी रह्यो, 1 क्यू स्क्वायर भन्नु क्यू स्क्वायर भन्नु एउटै हो। 4Q यो माइनसमा छ, यो प्लसमा छ, प्लसको चिन्ह ठुलो छ, प्लस 2Q बाँकी, यो प्लस यो माइनस माइनस 10 हुन जान्छ। यो नै हाम्रो आन्सर हो। हेर त एक नम्बरको लागि हामीलाई कति सजिलो सोधेको छ, हेर्नुहोस् है, एक नम्बरको लागि हामीलाई कति सजिलो सोधेको छ answer Q square plus 2Q minus 10 हुन जान्छ। यसपछि हामीलाई 2081को सेट आरमा if the total revenue of a firm is 7q square minus 8q plus 30 and total cost is a 6q square minus 10q plus 20, then find the total profit। हामीलाई टोटल प्रोफिट पत्ता लगाऊ भनेको छ। अब फेरि यो पनि सेम कुरा हो, म यो क्वेसन पनि बनाइदिनेछु र त्यसपछि 5 नम्बर मार्क्सको क्वेसनलाई एटेम्प गर्नेछौँ। यसमा के भनेको छ, सेम कुरा छ, फेरि हेर्नु होला। हामीलाई यसमा पनि दिएको छ 2 नम्बर क्वेसनमा टिआर, मैले सर्टकट गरेँ सोलुसन, तपाईँहरूले राम्रोसँग लेख्नु होला। टिआर इक्वल टु कति दिएको छ? TR equal to 7Q square minus 8Q plus 30, TC equal to 6Q square minus 10Q plus 20। र हामीलाई पत्ता लगाऊ भनेको छ पाइ, पाइ भनेको प्रोफिट, प्रोफिट पत्ता लगाउने के हो त? TR minus TC। Pi profit पत्ता लगाउने we know that profit pi equal to TR minus TC। TR कति छ त? 7Q square minus 8Q plus 30 minus 6Q square minus 10Q plus 20। यो गर्ने क्रममा, यस्तो गर्ने क्रममा हाम्रो 7Q square जस्ताको त्यस्तै माइनस 8Q plus 30, त्यसपछि 6Q square minus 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 plus फेरि माइनस 20। अब हेर्ने है, माइनस प्लस क्यू स्क्वायर बाँकी रह्यो, माइनस प्लस प्लस 2Q बाँकी रह्यो, प्लसको चिन्ह ठुलो छ 10, हाम्रो यो आन्सर एक नम्बर हाम्रो आयो। हो, यसरी हामीले सोलुसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामीले 2 नम्बर पनि बनाइसक्यौँ, Q square plus 2Q plus 10 हाम्रो आन्सर हुन्छ। अब हामी तपाईँलाई ग्रुप बीमा सोधिने 5 मार्क्सको क्वेसन सोल्भ गर्नेछौँ।
हामीलाई 2082मा सोधेको छ यस च्याप्टरबाट ग्रुप बीमा 5 मार्क्सको। Let cost function TC is equal to 60 plus 7Q and revenue function TR is equal to 120Q minus 5Q square. Find the equilibrium level of output and profit। हामीले चाहिँ इक्विलिब्रियम MR is equal to MC एप्रोचमा equilibrium गरेर हामीले प्रोफिट र आउटपुट लेभल युनिट पत्ता लगाउनु पर्ने देखिन्छ। Let's चाहिँ हेरौँ, हामीले मजाले बनाउनु पर्ने हुन्छ। फर्स्ट अफ अल हामीले 2082मा सोधेको क्वेसन गर्नेछौँ। तपाईँहरूले यो क्वेसन मजाले हेऱ्यो भने हरेक क्वेसन बनाउन सक्नुहुनेछ। हामीलाई गिभनमा दिएको सोलुसन गिभनमा के के दिएको छ? गिभन is गिभनमा दिएको छ हामीलाई टोटल कस्ट, टोटल कस्टको फङ्सन दिएको छ। Total cost is equal to TC is equal to 60 plus 7 Q square। त्यसपछि हामीलाई रेभिन्यू फङ्सन दिएको छ। Revenue function TR is equal to 120 Q minus 5 Q square। र हामीलाई इक्विलिब्रियम फाइन्ड आउट के रिक्वायर्ड सोधेको छ भने out the equilibrium level of profit and output सोधेको छ है। फर्स्ट अफ अल हामीले गर्नु पर्यो now हामीले इक्विलिब्रियम लेभल के हो, इक्विलिब्रियम लेभल कति बेला हुन्छ, इक्विलिब्रियम लेभल कति बेला हुन्छ, जहिले चाहिँ इक्विलिब्रियम लेभल हुनलाई एमआर इक्वल टु एमसी हुनुपर्ने हुन्छ, एमआर इक्वल टु एमसी हुनुपर्ने हुन्छ। हामीले अब चाहिँ पत्ता लगाउनु पर्यो। First we should be calculated MR। MR equal to, MR भनेको के हो त? Marginal revenue, marginal revenue new हो। मार्जिनल रेभिन्यू पत्ता लगाउने बेला एमआर इक्वल टु के हुन्छ त हाम्रो? Delta TR upon delta Q। अब यो चाहिँ हाम्रो इक्वेसनमा छ, त्यसर्थ हामीले यो फर्मुला लगाउनु पर्छ। यस लगाउँदाखेरि हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। Derivative of TR upon derivative of Q हो। यो हामीले बुझेका थियौँ। डेरिभेटिभ गर्ने क्रममा डेरिभेटिभ कसको गर्ने? डिआर टिआर इक्वेसनको। टिआर कति छ? 120 Q minus 5 Q square, D 120 Q minus 5 Q square derivative Q। अब यो दुइटैलाई टुटाइदिने, D 120 Q divided dQ minus D 5 Q square divided dQ, यस्तो लेख्न मिल्छ। अब हामीलाई थाहा छ यस्तो भयो भने के हुन्छ, यसको पावर त अहिले वान छ है, वान हुँदाखेरि 120 इन्टु वान, ठिक छ, इन्टु क्यु वान पावर घट्छ हो, यसो भयो। त्यसपछि डी यसले इन्टु हुन्छ 5 into 2 into Q power वानले घट्छ जहिले नि, यस्तो हुन्छ डेरिभेटिभ गऱ्यो भने हो। अब 120 इन्टु वान 120, जिरो भइहाल्यो, जिरो पावर हुनु भनेको वान हो है। अहिले गरौँ फाइभ। तपाईँलाई म एकदमै स्टेप बाई स्टेप जान्छु है, पर्फेक्ट बन्नुहुन्छ तपाईँहरू, मजाले हेर्नुहोस्। यति लामो गऱ्यो भनेर सोध्दै हुनुहुन्छ, सबै स्टुडेन्टले बुझ्दैन पनि, त्यसो सम्पूर्ण समग्र रूपमा लग्नेछु। फाइभ टू जा 10 इन्टु क्युको पावर वान, ठिक छ। यो पावर वान हुनु भनेको, यो पावर जिरो हुनु भनेको त वान हो, माइनस के भयो त 10 इन्टु क्यु भनेको 10 क्यु। एमआर इक्वल टु कति आयो त? मानौ ल क्युलाई अगाडि ल्याउँ, 10 Q minus 10 Q plus 120, MR equal to minus 10 Q plus 120 भयो। यसपछि हामीले then के पत्ता लगाउनु पर्यो? Then हामीले फेरि के पत्ता लगाउनु पर्यो? एमसी। एमसी भनेको के हो? Marginal cost, marginal cost MC पत्ता लगाउनु पर्यो। MC equal to delta TC upon delta Q हो, change in Q upon change in total cost हो। अब हामीले इक्वेसनमा छ, यसलाई इक्वेसनबाट हामीले काट्ने क्रममा चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। Derivative of TC upon derivative of Q, ठिक छ। यो गरेपछि हामीले टिसीको इक्वेसन कति छ त? 60 प्लस 7 क्यु स्क्वायर हो, हामीले रुल पढिसकेका छौँ, डिक्यु। अब हेर्नुहोस्, डी 60को derivative Q plus D 7 square divided dQ। अब कन्सटेन्टको जहिले नि कति हुन्छ? जिरो हुन्छ। कन्सटेन्ट भ्यालुको डेरिभेटिभ गऱ्यो भने कहिले नि जिरो हुन्छ। यसको के हुने हो? 7 into power 2 प्लस क्यू पावर वानले घट्छ, 0 प्लस 14 क्यू हुन गयो हो। यहाँमा एमसी इक्वल टु हाम्रो कति हुन गयो त? 0 plus 14 Q। According to MR equal to MC approach, हामीले एमआर इक्वल टु एमसी एप्रोचमा इक्विलिब्रियम गर्नुपर्ने हुन्छ। एट इक्विलिब्रियम लेभल यो गर्दाखेरि MR equal to MC। MR कति आएको छ? एमआर कति आएको छ हेर्नु पर्यो साथीहरू। एमआर कति आएको छ त हेर्नु पर्यो। एमआर, हाम्रो एमआर छ -10 Q plus 120, ठिक छ। इक्वल टु एमसी कति छ? 0 प्लस 14 क्यू। अब यो जिरोलाई त नलेखे पनि काम छैन हो। अब यो यता माइनस छ, यता जाने क्रममा प्लस भएर जान्छ। यो जिरो यता प्लसमा छ, यता आएर माइनस हुन्छ। 120 minus 0 equal to 14 Q plus 10 Q हुन्छ है। यो भइसकेपछि अब हेर्नुहोस् है, 14 क्यू हाम्रो कति कति छ? 120 जस्ताको त्यस्तै, 120 जस्ताको त्यस्तै, जिरो घट्यो भने केही हुँदैन। इक्वल टु यहाँ अर लेख्न पनि सक्नुहुन्छ है। इक्वल टु 14 प्लस 10 क्यू गर्दाखेरि कति हुन्छ त? 24 क्यू हुन जान्छ। 14 प्लस 10 क्यू गर्ने क्रममा हाम्रो 24 क्यू हुन्छ। नाउ हामीले के गर्न सक्छौँ? 120 यो मल्टिप्लाईमा छ, यता आएर डिभाइड हुन्छ। 24 डिभाइड गऱ्यो भने क्यूको भ्यालु हामी पत्ता लगाउन सक्छौँ। 120 डिभाइडेड 24, हाम्रो क्यूको भ्यालु कति आयो त? 5 units। Q equal to 5 units आयो हो। अब हामीले पी पनि पत्ता लगाउन सक्छौँ। नाउ हामीले प्रफिट फाइन्ड आउट गर्नुपर्ने छ। Now output unit पत्ता लगाइसक्यौँ। Now putting the value of Q in, putting the value of Q in TC and TR function, TC and TR function। हामीले टिसी र टिआर फङ्सनमा के गर्नुपर्ने हुन्छ त? राख्नुपर्ने हुन्छ। TR equal to के हो त यसको equation? 120 Q minus 5 Q square। TC equal to कति हो त? 60 plus 7 Q square equal to 120 into 5 minus 5 into 5को square हो। त्यसपछि 60 प्लस 7 इन्टु 5को स्क्वायर, 120 इन्टु 5 गर्ने क्रममा 120 into 5, 120 into 5, 120 into 5, 600 minus 125 हुन्छ। 60 प्लस 7 इन्टु 25, त्यसपछि यहाँनिर हुन्छ 475, यहाँनिर हुन्छ तपाईँको 6 4 7 into 25, 175, 60 plus 175 equal to plus 60 equal to 235। Now अब हामीले प्रफिट पत्ता लगाउनु पऱ्यो। Profit now then profit equal to, profit pi equal to के हो त फर्मुला? TR minus TC। TR कति छ? 475 माइनस टिसी कति छ? 235। यो गऱ्यो भने हाम्रो प्रफिट कति आउँछ त? 235, 475 minus 235, 240 हाम्रो आन्सर हुन जान्छ। Now then अब हामीले चाहिँ equilibrium output equal to 5 and equilibrium profit equal to हामी कति लेख्न सक्छौँ? 240। साथीहरू, नयाँ हुनुहुन्छ भने जोडिनु होला। तपाईँहरूको इकोनोमिक्स र अकाउन्टको अथवा सम्पूर्ण च्याप्टरहरूको हामी अब इक्जाम अवधिसम्म राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। Thank you.